ओम श्री परमात्मने नमः। ओम श्री गणेशाय नमः। इष्टदेवी पाथिभरा भगवत्यै नमः। पुराण पुरुषोत्तमाय नमो नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी सदाका दिवसमा झैँ आज पनि वैशाख महात्म्यको पावन कथालाई लिएर उपस्थित भएको छु। स्कन्द पुराणमा देवर्षि नारदले अम्बरीश नाम गरेका महाराजलाई श्रवण गराउनुभएका पावन प्रसङ्गहरू हाम्रो दैनिक जीवन, व्यावहारिक जीवनलाई सरल र सहज बनाउनका निम्ति वैशाखको महिनाका पावन महात्म्यहरूलाई बुझाउनका लागि र हामीले सिक्नुपर्ने, चिन्तन गर्नुपर्ने, मनन गर्नुपर्ने दिव्याति दिव्य ज्ञानामृतहरू श्रवण गराउन भनेर उपस्थित भएको छु। अबको समय यहाँहरू शान्त रहेर एक चित्तले श्री स्कन्द पुराणको वैशाख महात्म्यको पावन कथा प्रसङ्गलाई श्रवण गरेर जीवनलाई धन्य बनाउनुहुनेछ, पुण्य बनाउनुहुनेछ। नयाँ वर्षको उमङ्गका साथमा आएका दिव्य दिनहरूले, दिव्य समयहरूले हजुरका इच्छा कामनाहरू परिपूर्ण बन्न सकुन्। वैशाख महात्म्यको कथा श्रवणका फलले हजुरहरूका पितृहरूको उद्धार भएर जाओस्। शाखा सन्तानमा सद्ज्ञान, सद्बुद्धि, सद्भक्ति जागृत बन्न सकोस्। यही मंगलमय शुभकामना व्यक्त गर्दै गर्दै हजुरले यो च्यानललाई सब्सक्राइब गर्न बिर्सनु भएको छ, भुल्नु भएको छ, गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहुनेछ अनि नजिकै रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मैले अपलोड गरेका सबै प्रकारका भिडियोहरू हजुरले सरल र सहज रूपमा प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस्, को सप्तम अध्यायका पावन कथा प्रसङ्गहरूलाई श्रवण गरौँ। छैटौं अध्यायमा हामीले इक्ष्वाकु वंशमा जन्मिएका राजा आफूले जलदान नगरेका प्रभावले, सामान्य मानेर जलदानलाई व्यवस्था गरेका प्रभावले, सत्पात्रमा दान नगरी कुपात्रमा मात्रै दान गरेका प्रभावले माउसुली बन्नु पर्यो। पछि ती दिव्य पुरुष श्रुतदेव नाम गरेका महात्माले आफ्नो महात्माका जललाई अथवा चरणोदकलाई सेचन गर्दाखेरि प्राप्त भएका ती जलद्वारा आफ्नो मुक्ति भएका पावन कथा प्रसङ्ग श्रवण गर्यौं। त्यस्तै सप्तम अध्यायमा गइसके पछाडि नारदजीले भन्नुहुन्छ, राजा तदद्भुतं दृष्ट्वा मैथिलो धर्मवित्तमः कृताञ्जलि सुखासीनं विस्मितो वाक्यमब्रवीत्। अब जब मिथिलाका राजाले यो अद्भुत घटना देख्नुभयो, आश्चर्यचकित हुनुभयो र सुखपूर्वक बसेका ती श्रुतदेव नाम गरेका ब्राह्मणलाई प्रश्न गर्नुहुन्छ, हे प्रभु, हे गुरुदेव, मैले यो आश्चर्य र साधुहरूको चरित्र देखेँ। जुन धर्मले इक्ष्वाकु कुलका राजा मुक्त भए त्यस धर्मलाई विस्तारपूर्वक सुन्ने मलाई बडो ठुलो इच्छा छ। हे विद्वान, श्रद्धायुक्त मलाई कृपा गरेर बताई बक्सनुहोस्। यस्ता प्रकारले राजाले विनयपूर्वक सोधिएका प्रश्नको उत्तरमा महात्मा श्रुतदेवले अत्यन्त सौम्य सौम्य भनेर राजालाई भन्न लाग्नुभयो। सम्यग वसिता बुद्धिस् तव राजर्षि सत्तमः वासुदेव प्रियान् धर्मान् श्रोतुं यस्मानुमतिस्तव। हे राजन, हे राजर्षिहरूमा श्रेष्ठ, तिम्रो बुद्धि अत्यन्त उत्तम प्रकृतिको छ, किनकि तिम्रो बुद्धि वासुदेवका प्रिय कथाहरू सुन्न चाहन्छ, जसले मनुष्य चोलालाई धारण गरेर यी हातहरू केवल कंकड बाला लगाउन मात्रै नभएर दानका निम्ति प्रयोग गर्दछ। यो जिब्रोलाई स्वादका खातिर मात्र प्रयोग नगरेर भगवत नाम उच्चारण गर्नका निम्ति मात्र पनि प्रयोग गर्दछ। यी कानहरूलाई केवल अर्काका कुरा सुन्न मात्र नगरेर भगवानका कथाहरू सुन्न चाहन्छ। यी नयनहरूले अर्काका सांसारिक विषयवस्तुहरूको भोग मात्र नगरी भगवत दर्शन गर्न चाहन्छन् भने अनेक जन्मको अर्जित पुण्य नभइकन कुनै पनि प्राणीको बुद्धि वासुदेवको कथा वार्तामा लाग्दैन। त्यसकारणले हे राजा, तिमीलाई यो यस्तो बुद्धि भयो, यसै कारणले म तिमीलाई साधुहरूमा उत्तम शुद्ध भगवत भक्त ठान्दछु।
यसकारण हे सौम्य, तिमीलाई म कल्याणकारी भागवत धर्महरू सुनाउँछु, जुन धर्मलाई जानेर प्राणी जन्म र संसारका बन्धनहरूबाट छुट्दछ। जसले जस्ता प्रकारले पवित्रता, स्नान, सन्ध्या, तर्पण, अग्निहोत्र र श्राद्ध अनिवार्य गर्दछन्, त्यसै प्रकारले वैशाख महिनाका उत्तम क्रियाहरू पनि गर्नुपर्दछ। माधवको प्रिय वैशाख महिनामा धर्म नगरिकन मानिस स्वर्ग जान सक्दैन। सारा धर्महरूमा वैशाखको धर्म जस्तो अर्को धर्म छैन। धेरै नै धर्महरू प्रजालाई आनन्द दिने जस्ता मात्र छन्, ती उपद्रवले नाश पनि हुन्छन्, यसमा कुनै विचार गर्ने कुरा छैन। वैशाखमा बताइएका धर्महरू गर्न सबै सजिला छन्। सबै जलका घडाको दान, पौसला चलाउनु, बाटामा छायाको प्रबन्ध गर्नु, जुत्ता खराउ जस्तै छाता पंखाको दान, तिल सहित महको दान, थकाइ मेट्ने गोरसको दान, वापी, कुवा, पोखरी आदि बनाउनु, बटुवाहरूका निम्ति बाटाघाटामा ओत आश्रय बनाउनु, नरिवल भयो, उखु भयो, कपूर तथा कस्तुरीको दान गर्नु, चन्दन आफ्ना शिरमा लगाउनु, भगवानका निम्ति चन्दन दान गर्नु, भगवानका निम्ति सुन्दर प्रकारका आसनहरूको दान गर्नु, यस्ता प्रकारले सुगन्धराज, सयपत्री आदिका पुष्पका मालाहरूको दान गर्नु, चैते औँसीका दिन दान गर्नु, महिनाभरि सूर्य उदाउनुभन्दा पहिले प्रातः उठेर स्नान आदि कर्म गर्नु, भगवान मधुसूदनको पूजा र कथाको श्रवण गर्नु, वैशाखभरि अर्कालाई तेल घस्न नलाउनु अनि अत्यन्त सुन्दर पवित्र पात्रमा भोजन गर्नु, अनेक प्रकारका दही फल अन्नको नैवेद्य चढाउनु, धूप दीप गर्नु, गाईहरूलाई गोग्रास खुवाउनु, ब्राह्मणहरूलाई सेवा गर्नु, यस्ता प्रकारले सुन्दर तवरले विष्णु भगवानलाई नै पुष्प चढाउनु, वैशाख महिनामा पलाउने फुल्ने पालुवा र फुलहरूले भगवान श्रीहरिको पूजन गर्नु, दही अन्यको नैवेद्य चढाउनु, यी समस्त पाप समूहलाई नाश गर्ने परम कल्याणका साधनहरू हुन्। यदि गुरुजनहरूले कहे अनुसार कुनै नारी मन्दिरमा या घरमा पुष्पहरूले माधव भगवानको पूजा गर्दिनन् भने ती कहिले पनि आफ्ना परिवारको सुखलाई प्राप्त गर्न सक्दिनन्। हे महात्मा, पतिको या आफ्नो आयुको पनि नाश हुन्छ र वैशाख महिनामा धर्मका जगदात्री भगवान विष्णु परीक्षाका लागि रमाका साथ मुनिहरू र देवताका साथ घर आएको बेला जो मूर्ख पुष्पहरूले उनको पूजा गर्दैनन् अथवा भगवान श्री विष्णु लक्ष्मीका साथमा, भगवान श्री नारायण लक्ष्मीका साथमा भेषलाई बदलेर अतिथिको रूपमा, पाहुनाको रूपमा आउनुहुन्छ रे सज्जन। त्यति बेला ती अतिथि पाहुनासँग शुभ चिन्तन गरिँदैन, शुभ राम्रा प्रकारका बातचित गरिँदैन, उनीहरूको सेवा गरिँदैन भने ती चाहिँ देवताका स्वरूपमा आएका हुनाले मूर्खजनहरूले पूजा गर्दैनन् भने रौरव आदि नरकमा जाकिन्छन् र पछि 5 पल्टसम्म राक्षस भएर जन्मिनुपर्छ। यस महिनामा भोकले छटपटाएका प्राणीहरूको प्राण रक्षाका लागि सबै जल र अन्नदान दिनुपर्छ। वैशाखमा जलदान नगर्नाले पछि पशु भएर वा किरा भएर जन्मिनुपर्छ। अन्नदान नगर्नाले निश्चय पिशाच बन्नु पर्दछ। अन्नदान नगरेको बारेमा स्वयं अनुभव गरेको यो अद्भुत कथा म तिमीलाई सुनाउँछु भनेर एउटा पावन प्रसङ्ग श्रवण गराउनुभयो भन्नुहुन्छ। रेवा तिरे मत पिता भूत पिशाच स्वमांसांसि क्षुत्रिसा भ्रान्तगात्र छायाहीने शाल्मली वृक्षमूले यन्ना भावन नष्ट चैतन्य एष क्षुधा तृषा कर्मणा यस्य वह्नि सूक्ष्मं छिद्रं कण्ठनालस्य चासीत् मांसं चान्नं कण्ठमध्ये निसर्णं कुर्यात् पीडा प्राणपर्यन्तमेव चलं दृष्ट्वा कालकूट प्रकल्पं कुल्यवापि संस्थमप्यङ्गनूनं तस्यास्तीरे चागतं दैवयोगात् गङ्गा यात्रा कारणान् मार्गमध्ये दृष्टोद्भूतं शाल्मली वृक्षमूले कृन्त्वा कृन्त्वा भक्षयन्तं स्वमांसं क्रोशन्तं तं बहुधा शोच्यमानं क्षुधा तृषाव्याथितं कर्म विश्वैः। ओहो, रेवा नदीका किनारमा मेरा पिता पिशाच भएर रहनु भएको रहेछ। अब पिताका निम्ति मैले वार्षिक श्राद्ध, तर्पण, पिण्ड आदि दानको कर्म कहिले पनि छुटाएको थिइनँ। तर पनि त्यस बेला पूर्व जन्ममा गरिएको आफूले गरेका कर्मको भोग भोग्नका निम्ति पिशाच भएर बस्नु भएको रहेछ। र पिशाच भएका समयमा त्यस बेला आफ्नो मांसलाई आफै खानु पर्दो रहेछ। भोकले प्यासले नाताकत हुँदा अत्यन्त दुखी भएर शरीर पनि जीर्ण नभएका अवस्थामा कोही पनि छाया नभएको सिमलका रुखको फेदमा खान नपाएर बेहोस भएर लडेका रहेछन्। उनका कर्मले भोक प्यास अत्यन्त ज्यादा बढेको रहेछ। उनको घाँटीको नली पनि छिन्ला जस्तो भएको थियो। उनको किलकिलेमा आफूले खाएका आफ्नै मांसका टुक्राहरू अड्केका थिए। सासै निस्किन्छ कि जस्तो पीडाले आतुर भएका अवस्थामा हे राजन, त्यो नदीमा रहेको पानी बगिरहेको हल्लिरहेको जललाई पनि पक्कै काकाकुल अथवा विष हो भनी ठान्थे र त्यसलाई ती पिशाच स्वरूप भएका पिताले ग्रहण गर्दैनथे, खाँदैन रहेछन्। दैव संयोगले गंगा यात्राको निमित्त हिँडेको म पनि बाटामा त्यस रेवाको तीरमा पुगे। सिमलको रुखको फेदमा आफ्नै मासु लुची लुचिकन खाइरहेका र आफ्ना कर्महरूले भोक र प्यासले पीडित भएर पिरिरहेका अवस्थामा नाना प्रकारले चिच्याइरहेको उस पिशाचलाई मैले देखेँ। क्रूर कर्म गर्नेवाला त्यो मलाई मार्न दौडेर आउन लाग्यो। तर मैले आफ्नो जीवनमा गरेका तपस्याका दिव्य तेजले मेरा तेजलाई सहन गर्न नसकेर भाग्न लाग्यो। दयाले खिन्न चित्त भएको मैले आफ्नो मधुर वाणीद्वारा उसलाई नडराउन भने, हे बाबु, तिमी को हौ? यस्तो हुनाको कारण चाँडै भन। यस भयंकर दुःखबाट म तिमीलाई छुटाउँछु, खेद नगर भनेर मैले सोधिएको प्रश्नमा मलाई छोरो हो भन्ने नजानेर मसित भन्न लाग्यो। उहिले आनर्त देशमा भुवराख्य नाम भएको गाउँमा मैत्र नामले भन्ने नामले संस्कृति गोत्रमा जन्मेको म थिएँ। तप विद्या दान यज्ञ आदिमा श्रद्धा राख्दथे। मैले सबै विद्याहरू पढेँ र पढाएँ पनि। मैले सारा तीर्थमा स्नान पनि गरेँ। तर वैशाख नामको महिनामा लोभले उस बेला भिक्षा मात्र पनि अथवा आउने माग्नेहरूलाई सम्म पनि मैले अन्नदान गरिन। अहिले म सोध्छु, यसै कारणले मैले पिशाच योनि पाएको हुँ। पुत्रो धुना वर्तते मद्गृहे च भूरि ख्याति श्रुतदेवेति संज्ञा वाच्या तस्मै मद्दशा चात्मजाय वैशाखान्न दानतो पुत पिशाच भन्दिनु भएछ। ए बाबु, यसमा अर्को कुनै पनि कारण छैन भन्ने मलाई लाग्दछ। यति बेला मेरो घरमा अति प्रसिद्ध श्रुतदेव नाम गरेको छोरो जन्मिएको छ। मेरो पुत्रलाई मेरो हालत सबै बताइदियो है। तिमी को हौ म चिन्दिन र तिम्रो बाबु वैशाख महिनामा अन्नदान नगरेका प्रभावले गर्दाखेरि, अन्नदान नगरेका अपराधले गर्दा पिशाच भएका रहेछन् अनि गंगा नदीका किनारमा पिशाच भएर बसेका रहेछन्। नर्मदा नदीको तीरमा देखिएका थिए। उनी स्वर्ग नगएर उहाँ ठूलो रुखको फेदमा बडो दुखी भएर आफ्नै मांसलाई खाँदै खाँदै बसेका रहेछन्। त्यसकारण पिताको मुक्तिका लागि वैशाख नामको महिनामा बिहानै नुहाएर विष्णुको पूजा गरेर नठगिकन तिलले तर्पण गर्नु र तिल र जलले मलाई तर्पण गरेर श्रेष्ठ शतपात्री ब्राह्मणलाई खोजेर अन्नदान दिई मलाई यो पिशाच योनिदेखि मुक्त गराइदियोस्, जसले म विष्णुको परम पदलाई प्राप्त गर्न सकौँ। तिम्रो सामने मैले यसरी भनेको छु, उसलाई यो प्रकारको वचन सुनाइदिनु है भनेर जब त्यो पिशाचले भन्न लाग्दा मैले दुःखले आफ्नो शरीरलाई धेरै बेरसम्म उनका पाउमा दण्डवत गरी लम्पसार पर्न लागे। अत्यन्त दुखी भएको म आफूलाई धेरै धेरै निन्दा गर्दै आँखाभरि आँसु डबडबाएको भएर भने, हे पिताजी, दैव संयोगले अत्यन्त दुखी भएको म आफूलाई धेरै निन्दा गर्दै आँखाभरि डबडबाएका भन्न लागे, हे पिताजी, दैव संयोगले म आइपुगेको तिम्रो नै पुत्र हुँ। ब्राह्मणहरूमा कर्मले भ्रष्ट भएर निन्दनीय भएको मैले यस महिनामा गर्नुपर्ने सारा धर्मलाई जानेर पनि तपाईको उद्देश्य गरेर श्रेष्ठ सत्पात्रमा अन्नदान गरिन, जसले गर्दा पितृहरूको दुःख नाश भएन। त्यसकारण त्यस्तो अदाता बाबुमारा आत्ममारा अत्यन्त पापी छु म। कर्मले भ्रष्ट भएको मनुष्य सज्जनहरूको सभामा सबैले निन्दनीय हुन्छ। उही पुत्र पुत्रतामा प्राप्त हुन्छ जो उदार पुत्र पितृको कल्याणका निम्ति सबै प्रकारको धर्म गरोस्। पीप र रगतले भरिएको पुम नाम गरिएको नरकबाट उद्धार गर्ने भएका कारणले नै पुत्रलाई पुत्र भनिएको हो। अथवा पुम इत्याहो पूयसोणादिभाजं श्रुत्वा वाचं चात्मनीनाञ्जसोक्तां पुत्रं प्राह प्रीतिरिष्टान्तरात्मा यात्रां कृत्वा शीघ्रमागत्य गेहम्। त्यस कारणले हे पिता, पुत्र कहिएको हो। छोराले एकाएक भनेको सुनेर प्रेमले भित्रैदेखि खुसी भएको उस प्रेतले पुत्रलाई भन्न लाग्यो, बाबु, गंगा यात्रा गरिसकेर चाँडै नै घरमा आएर मेषमा सूर्य भएको परम पवित्र वैशाख महिना आएपछि स्नान गरेर तथा विधिपूर्वक तर्पण गरेर विष्णुलाई अन्न अर्पण गरेर, हे महात्मन, हे पुत्र, मेरो कल्याणका निम्ति श्रेष्ठ सतपात्रमा दान प्रदान गर, जसको प्रभावले समस्त कुलसहित मेरो पनि मुक्ति हुनेछ। त्यसकारण चाँडै नै सुखपूर्वक घर जाऊ। यसरी बाबुले हराइएको मैले यात्रा गर्दा मेरा पिता मलाई अगालो हाली बारम्बार मलाई आशीर्वाद दिँदै हेर्दा हेर्दै भगवान विष्णुको चिताइ नसक्नुको लोक स्वर्गमा गए। त्यसकारण वैशाख महिनामा अन्नदान गर्नु, पौशला स्थापना गर्नु सबै शास्त्रमा प्रशंसा गरिएको मैले तिमीलाई धर्मको सार रूप असल धर्म सुनाए। अब अरू तिमीलाई के सुन्ने इच्छा छ भन भनी स्कन्द पुराणको वैशाख महात्म्यको सप्तम अध्यायका पावन कथा प्रसङ्गहरू आज देवर्षि नारदले अम्बरीश नाम गरेका महाराजलाई श्रवण गराउनुभयो। हामीले पनि पावन कथा प्रसङ्ग श्रवण गर्यौं। सजन, हाम्रा पनि पितृहरू कुन गतिमा पुग्नु भएको छ, कुन गतिमा जानु भएको छ, हामीलाई केही पनि थाहा छैन। यही कामना गर्नु कि हे मेरा पितृहरू हो, मैले गरेका शुभ कर्मका पुण्य कर्मका प्रभावले हजुरहरू स्वर्ग, नर्क, पाताल अथवा भूत प्रेत पिशाच राक्षस शाकिनी डाकिनी आदिको स्वरूप बनाएर भड्किरहनु भएको छ भने मैले गरेका सुनेका कथाका प्रभावले, मैले गरेका वैशाख महिनाका पावन धर्मयुक्त धर्मले परिपूर्ण भएका कर्मका प्रभावले हजुरहरूको उद्धार भएर जाओस् है भनेर सदा सर्वदा हामीले कामना गर्यौं भने अनि सुनेका कथाहरू पनि परिपूर्ण हुन्छन् भन्ने कामनाका साथमा सप्तम अध्यायलाई भगवानका चरणमा विश्राम। जय।